रोक, रोक, रोक।
के लाने, के लाने?
योजना बनाइराखेको छ। अहिले भर्खर एकदमै समस्याको विषय रहेको यो बर्दघाट नगरपालिका वडा नम्बर 13 जानकी मन्दिरमा हप्ताको 2 दिन अत्यन्तै भिडभाड हुने, बिरामीहरू प्रतीक्षा बस्नलाई एकदमै।
पानी। तातो पानी। ए, स्कुलमा चाहिँ अरे? ए, ल। सो गाइस, धेरै हिजो भेट भयो न। ले चाहिँ चिया बाँड्दै हुनुहुन्छ।
सहायक हुनुहुन्थ्यो ऋषिराम खनालज्यू, उहाँलाई विद्यालयको तर्फबाट सम्मान कार्यक्रम राखिएको छ।
धन्यवाद।
र सम्मान ग्रहण गरेर आउनको निम्ति म
सो हे गाइस, नमस्ते and welcome back to my new vlog. फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, होइन? तपाईँहरूलाई आजको विशेष भ्लग के हो कसो मेरो थम्बनेल प्लस टाइटलदेखि नै थाहा भइसकेको छ। हामी फेरि आज केटाहरू घुम्न केटाहरू भएर चारजना, सचिन, म, नसिब, शिवम भएर चाहिँ हामी भटौलीको स्कुल जाने हाम्रो सुरसार छ, होइन? ए, स्कुलमा चाहिँ अरे? ए, ल। सो गाइस, धेरै हिजो भेट भयो न। सो गाइस, हाम्रो राइड चाहिँ सुरु भइसकेको छ, होइन? नसिब भाइ पनि आइपुग्यो काले भाइलाई लिएर। अब हामी सिधै भटौली, हाम्रो यात्रा आज भटौलीसम्मको हो। के हुन्छ कसो हुन्छ, भटौली स्कुलमा चाहिँ वार्षिक उत्सव छ अरे। अब हामी त्यहाँ जाने हो वार्षिक उत्सवमा टक्क। हाम्रो हिरो बेबीमा, हिरो हन्डामा जाने हो टक्क। पछाडि सचिन छ। ल साथीहरू, अब है हेरौँ बाटोमा के कस्तो हुन्छ, रमाइलो होइन, मस्त हो कि नसिब भाइ? ल भिडान टक्क बोल देखा। बोल न यार। अगाडि देखायो गाउँको बारेमा भन।
के गाउँको बारेमा?
धेरै भयो भैँसी भाइ। रोक, रोक, रोक। के लाने, के लाने? हाम्रो बाइक त यहाँ जोत्न आएको छ।
यो नहाले होइन त, हाले के हुन कहाँ कोही आएको देखेँ, आएको देखेँ।
ल नसिब भाइ, जोत्दैन त अब। जोत्न लागेको हामीले चाहिँ बाइक यहाँ होइन, ट्र्याक्टर आउने बाटो भएन, त्यसले बाइक लिएर आइदिएको जोत्न। अब यसले जोत्न ला है। खेतमा जोत्न लिएर आइदिएको के भेजा यार।
म त यार।
केही भएन, सिधै गएको।
रमाइलो भेजा यार, केटा यार।
धन्न केही भएन, मलाई त्यही खुसी लाग्यो।
सो फाइनली हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ स्कुलमा पनि प्रवेश गरिसकेका छौँ। अनि यहाँ चाहिँ नाच गरिरहेका छन् है, नाचिरहेका छन्। म चाहिँ हजुरलाई होइन, बहिनीहरूको डान्स, यहाँ बहिनीहरू चाहिँ नाच सिकेर आएको रहेछन्। म चाहिँ हजुरलाई त्यो डान्स देखाउँछु है त, हेर्नु।
यति महसुस गर्न, यताउता नफर्की। यो एकातिर फर्की त एकातिर फर्की सानी।
सिकाउने मान्छेलाई राम्रोसित सिकाउन।
त्यो गानै सुन्दैन उहाँसम्म।
सचिन, तँ सिक्दियोस्। सिक्दैन भने फर्म भरिदिन्छु फ्रीमा। पैसा लाग्दैन तेरो फर्म भरेको।
ए, होइन, डिस्टर्ब नहाल्ने।
बाबु
ओए धेरै हल्ला नगर कि यहाँ गाना सुनिन्छ।
ल्याउ न, मलाई पनि भोक लाग्छ। नाच न तिमी पनि। तिम्रो नाम के हो नि? कुन्दन हो। कति राम्रो हो कि तिमी, ब्ल्याक ब्युटी। हाई भनिदेऊ दाइको भ्लगमा, हाई भनिदेऊ। खतरा छ नि।
फोन गर नि।
ओए मैले त फेरि भिडियो युट्युबमा हाल्ने हो कि समस्या त हुँदैन नि?
ओए हुन्छ त्यस्तो न।
किन त्यसो त साइड आइज म। काले तनी जोइन भयो कि? अब चाहिँ यहाँ चाय पानीको व्यवस्था हुँदैछ। हाम्रो केटाहरू चाहिँ यहाँ प्रतीक्षा गरेर बसिरहेको छ। केटाहरूलाई चाहिँ भोक लागेर यहाँ कुरिरहेको छ है। यता के
मलाई पो अन्त आफू नमागेर
दामी ताली बजा केटा।
दामी त।
कसरी यहाँ कस्तो लाग्यो डान्स? बवाल छ होइन?
मेडल कसलाई हो यार बाँकी अब?
सम्मान कार्यक्रम रहेको छ।
यहाँ चाहिँ केटाहरूलाई भोक लागेछ।
सम्मान यसै विद्यालयका पूर्व
यहाँ चाहिँ हाम्रो म्यामहरूले मिसहरूले चाहिँ चिया बाँड्दै हुनुहुन्छ।
सहायक हुनुहुन्थ्यो ऋषिराम खनालज्यू, उहाँलाई विद्यालयको तर्फबाट सम्मान कार्यक्रम राखिएको छ र सम्मान ग्रहण गरेर आउनको निम्ति म
धन्यवाद। खान्न
बिस्कुटै भएन क्या।
पूर्व शिक्षक श्री ऋषिराम खनालज्यूलाई म मञ्चमा
कहाँ हामीले दिएको?
चिया मात्रै हो?
आह्वान गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनु हुनका निम्ति यस कार्यक्रमका
चिया मात्रै त हामीले खान्नौँ नि, हाम्रो बिस्कुट चाहिन्छ।
प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र विद्यालय प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए औडा कालै केही बोल्न यो विषयमा म त केही बोल्दैन।
चिया मात्रै के खाने यार यस्तो गर्मीमा होइन?
तातो भयो। मयुर रहेछ, मयुर मान्छे उ त्यहाँ रहेछ नि।
के त्यो बहिनी बिचरा
नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालय बर्दाघाट 12 जहदा नवलपरासी बासुपा स्थापना।
चिया बिस्कुट छैन।
चिया खाइदिनु लाग्यो हामीले। अब चिया खाइदे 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 साथी।
खाइदे।
ल चेस।
डाटा खोलेर यसलाई डाटा सस्तो भयो। बेस्टी अरे अझ
बिस्कुट आएन, चिया खान लाग्यो हामीले। अब बिस्कुट आएन के रे?
बहिनीलाई कता देखे जस्तो लाग्यो मलाई, अलिक चिने जस्तो लाग्यो।
चिनेन के मैले? म त अलिक चिन्छु होला।
नै
त कता कताको सिँगा फेरेन हुन्छ।
आम्बाको हावा हावा नभन त।
खा बे खा। अब बिस्कुट आएन के रे? अब यही चिया मात्रै खान लाग्यो, चिया पनि भेट्न लागिसक्यो।
खान्छ बिस्कुट लिएर आउँछु।
छोडिदे बे।
मिति 2058 7/30 देखि 2081 7/27 सम्म अविच्छिन्न रूपमा
चिया त कस्तो गुलियो छ है।
सेवा गरी स्वैच्छिक अवकाश लिनुभएकी तपाईँ श्री कल्पना मल्लले सेवा अवधिभर विद्यालयको शैक्षिक गुणस्तर सुधारमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 68औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा यस विद्यालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ।
मलाई त अमिलो लाग्यो। ऊ यहाँ कुर्सी खाली भयो।
चिया चाहिँ बबाल रहेछ है, चिया बबाल छ।
उहाँको दीर्घायु, विकास तथा कार्यसफलताको शुभकामना व्यक्त गर्दछौँ। पौडेलज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
हामीलाई बिस्कुट आएन के?
भ्लगमा
काले चिया खान्नास् किन हो? यता देऊ न चिया देऊ यसलाई।
कुशल कार्यक्रम सञ्चालक म्याडमलाई धेरै धेरै धन्यवाद छ।
अघि बिचरा अघि नैदेखि खाने भने
बर्दघाट नगरपालिकाको सबैभन्दा जेठो विद्यालय नित्यानन्द रत्नकुमारी माध्यमिक विद्यालयको 68औं वार्षिक उत्सव तथा अभिभावक भेला अभिभावक दिवसका अध्यक्षज्यू, विशिष्ट अतिथि माननीय प्रदेश मन्त्रीज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि
ए खाना खाना बिचरा कति माइलो दिएछन् खाना यार। तिम्रो मन दुख्छ क्या खाएनस् भने? मन त राख्दे बहिनी।
बहिनी कस्तो पाउने र बिचरा त्यत्रो सुविधा गरेर
माननीय पूर्व सदस्य प्रदेश सभा, विशिष्ट अतिथि बर्दघाट नगरपालिकाका
हुन्छ नि अब लिएर बिस्कुट चियाको
यहाँको म्यानेजमेन्ट चाहिँ राम्रो रहेनछ है केटा हो, हो कि नै?
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, शिक्षा शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण मञ्चासीन महानुभावहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु।
फोन आयो यार मलाई त। फोन आयो
सर्वप्रथम त सामुदायिक विद्यालयको तर्फबाट यस मञ्च उहाँ कतिपय हुनुहोला, कतिपय
यहाँको म्यानेजमेन्ट राम्रो छैन है।
दिमाग त हेर
नहुनुहोला, दिवंगत हुनुभएका आजसम्म आउँदाखेरि यस विद्यालयले यहाँसम्म पुर्याउनका लागि हर कदम दुःख गर्नुभएका, परिश्रम गर्नुभएका स्वर्गीय महानुभावहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै हालसम्म ल्याउनका लागि सहयोग गर्ने सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, समाजसेवी, चन्दादाता लगायत शिक्षक, प्रधानाध्यापक तथा सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक सम्मान टक्राउन चाहन्छु।
खै त तिमी के हो यो स्वयंसेविका भएर के हो भेदभाव गर्न मिल्छ? मिल्दैन नि। आउँदैछ, सबैले एक गर्नुपर्छ के, कसैले दिनु कसैले नदिनु हुन्न यस्तो, हो कि नै केटा हो? ढिलो ल ल हेरौँ आउँछ कि नै। ल ल आउँदैछ अरे है केटा हो।
काल त बिस्कुट चाहिँ खाने भने
यस विद्यालयमा केही समय अगाडि र अहिलेमा मैले धेरै प्रकारको परिवर्तन देखेँ।
के अरे अफिसमा हेड सरले चाबी लगाइदिनु भएको रहेछ के।
ऊ त बिजी नै अघि बिहान हामीसँग कुरा गरेको अब नेटमा आज यहाँ खानु
भौतिक रूपमा पनि केही समय अगाडि आउँदा विद्यालय अलि कमजोर जस्तो थियो, अहिले धेरै सुन्दर देखिएको छ।
हेरौँ बिस्कुट कतिवटा आउँछ हामीलाई, अहिले हेर्नुपर्छ।
विद्यालयले भौतिक रूपमा धेरै ठाउँ मारेको देखियो। पनि भेट हुँदा कुराकानी हुन्छ र विद्यालयको प्रगतिका बारेमा हामी छलफल गर्छौँ।
सर यो के हो नि, के हो यो? यो आउनु भएको उपस्थिति हो। अभिभावक हो? ए हस् हस्।
र शैक्षिक कुरा सबै विद्यालयको चुनौतीको कुरा हो। प्रगति, शैक्षिक प्रगति एकैचोटि धेरै बजेट ल्याएर भौतिक विकास भयो जस्तो गरी नहुँदो रहेछ।
अहिले मेरो पालि।
हामी एकदम कोसिस गरिरहेका छौँ। बर्दघाट नगरपालिकाले यसमा एकदमै धेरै सहयोग गरिरहेको छ, बजेटिङ गरेर सहयोग गरिरहेको छ, कार्यक्रम ल्याएर सहयोग गरिरहेको छ।
काका ओ बिस्कुट आयो भने मलाई राख्दै
के हो नि यो?
तर हामी सोचे झैँ हुन सकिरहेका छैनौँ।
नम्बर 200 जना ए नम्बर हो?
सबै विद्यालयहरू शैक्षिक रूपमा जति पनि प्रगति गर्नुपर्ने हो त्यति भइरहेको छैन।
मान्छे रेकर्ड हो कि डाटा राख्छ।
तथापि केही वर्षदेखि यता हामी केही सबै विद्यालयको एउटा सिकाइ उपलब्धिलाई वृद्धि गर्ने अवसर चाहिँ डबल डिजिट हुँदै प्रगति भइरहेको छ। र यो नित्यानन्द रत्नकुमारी विद्यालयले पनि शैक्षिक प्रगति कक्षा 8 6 12 को एकदमै राम्रो गरिरहेको र 10 को प्रगतिको लागि पनि।
हस् भयो।
गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फाइनल्ली हाम्रो स्वयंसेविका बहिनीहरूले चाहिँ हामीलाई सम्झी सम्झी बिस्कुट लिएर आइदिएन।
ए मलाई नै छैन।
यता के यसलाई देऊ न। अघि नै किन बिस्कुट नल्याएको? अघि नै भ्याइएर हो, यस्तो त भएन नि होइन र? खान त अब होइन, म नखाने खाऊ।
आजको यस नित्यानन्द रत्नकुमारी माविको 68औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि
खाने हो
चिया भएन फेरि अब।
लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्री श्री माननीय श्री देवकरण कलवारज्यू, त्यसै गरी विशेष अतिथिज्यू हुनुहुन्छ बर्दघाट नगरपालिका लगायत सम्पूर्ण ड्यासमा आसीन विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आसीन रहनुभएका सम्पूर्ण बुद्धिजीवी, भद्रभलाक्मी, समाजसेवी र यो कार्यक्रमलाई सफल पार्नलाई उपस्थित रहनुभएका यस विद्यालय परिवार, व्यवस्थापन समितिका परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनी, आमा बुबा, अभिभावक, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा समग्र रूपमा एकमुष्ट हरियाली अभिवादन टक्राउन चाहन्छु।
साँच्ची यहाँ चाहिँ फेरि अर्को स्वयंसेविका बहिनी भेट भयो। अब बिस्कुट त दियौ, अब यो बिस्कुट के के खाने? चिया खै यतिखेर बिस्कुट पाएन नि त। मैले फेरि कम्प्लेन गरिदिन्छु नि त स्वयंसेविका। मैले फेरि कम्प्लेन गरिदिन्छु तिम्रो बारेमा, अब यो भएन हजुरको स्वयंसेविका यस्तो हुन्न भनेर।
आज विद्यालयको वार्षिक उत्सव समय जमाएर आफ्नो गतिविधि, आफूले गरेका क्रियाकलापको पुरस्कार प्राप्त गर्ने विद्यार्थीहरूको हौसला प्रदान हुने दिन र आगामी दिनहरूमा पनि फेरि यस्तै राम्रो राम्रो क्रियाकलापहरू गरेर पुरस्कार
अब बिस्कुट दिन्छौ, चिया छैन। ल्याऊ, जाऊ चिया लिएर आऊ। 3 कप, 3 कप, 1 2 3, 3 कप लिएर आऊ है।
ग्रहण गर्ने पक्का पनि मौका दिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई र विद्यालय व्यवस्थापन समिति योजना बनाइराखेको छ।
हुन्छ कि नै? यता हुन्छ भन न, हुन्छ होइन?
अहिले भर्खरै तत्कालै एकदमै समस्याको विषय रहेको यो बर्दघाट नगरपालिका वडा नम्बर 13 जानकी मन्दिरमा हप्ताको 2 दिन अत्यन्तै भिडभाड हुने, बिरामीहरू प्रतीक्षा बस्नलाई एकदमै कठिन भइरहेको जनगुनासो सुन्नमा आइरहेको हुनाले हामीले लगभग 12-13वटा जति बेन्ची, लामो बेन्ची बनाएर त्यहाँ प्रदान गर्नलाई हामीले काम पनि सुरु गरिसकेको छ।
पानी जाऊ लिएर आऊ। तातो पानी, तातो पानी, तातो पानी खाने के जाडो भयो यार। पानी कराई गरेर लिएर आऊ, धानेर धानेर।
केही दिनमै हामी त्यो काम पनि सम्पन्न गर्ने भन्ने आशा गरेका छौँ। काम सुरुवात भइरहेको छ, धमाधम फर्निचरहरू बनिरहेको छ।
काले भाइ बिस्कुट खान।
त्यसै गरेर क्रमशः आवश्यकता एकदमै चाहिँ समस्याग्रस्त विद्यालयहरूमा फर्निचर नपुगेको खण्डमा हामी फर्निचर पनि उपलब्ध गराउने भनेर हाम्रो कार्य समितिले निर्णय पनि गरिसकेको छ र निरन्तर रूपमा एकैचोटि नसक्ने भएको हुनाले क्रमशः दिँदै जाने हाम्रो
सुन यहाँ आऊ, तावामा पकाएर लिएर आऊ, तावामा भुटेर लिएर आऊ। तावा पानी होइन कि उस लिएर आऊ क्या, तातो पानी लिएर आऊ कि तावामा बसालेर।
दिदी पानीले पखालौँ कि नपख?
लक्ष्य रहेको छ। हामी चिसापानी सामुदायिक वनौषधि समूहबाट यहाँहरू यो क्षेत्रको चिसापानी सामुदायिक वनदेखि इन्डियाको बोर्डरसम्म हाम्रो 10वटा विद्यालयहरू पर्छ, सामुदायिक विद्यालयहरू 10वटा पर्छ।
जे गरे नि गर, तिम्रो मर्जी, जाऊ लिएर आऊ, पानी लिएर आऊ। अब यो खान पर्यो यार।
ती 10वटै विद्यालयहरूमा सहयोग दिने हाम्रो चाहिँ पूर्ण लक्ष्य रहेको छ। र अन्तमा धेरै कुरा नभनिकन अघि पूर्ववक्ता हाम्रो चाहिँ प्रवक्ताज्यूले भन्नुभएको थियो, विद्यालय कम्पाउन्डमा हराभरा बिरुवाहरू आवश्यक पर्छ।
ओए खान्न
यो एकदमै चाहिँ गम्भीर विषय हो। माननीय मन्त्रीज्यू पनि आज वन मन्त्रीज्यू नै हामीले प्रमुख अतिथिको रूपमा पाइसकेको अवस्था पनि हो। यो प्रदेश मन्त्रालयबाट उहाँले पनि पक्कै सहयोग गर्नुहुनेछ। हाम्रो चिसापानी सामुदायिक वनबाट पनि एकदमै चाहिँ सहयोगको चाहिँ यहाँहरूलाई हामीले एकदमै चाहिँ सहयोग गर्न चाहिँ हृदयदेखि नै चाहिँ हामी तयार छौँ। र एउटा यो कम्पाउन्डभित्र कमसेकम बिरुवाहरू रोप्न पायो भनेदेखि यो टन्टलापुरे घाममा, चैत वैशाखको घाममा अलिकति शीतल ओझेल बस्न पनि राम्रो चाहिँ सहयोग हुन्छ।
खाले भाइ
र खेल मैदानलाई डिस्टर्ब हुने गरी रोप्न पनि भएन, त्यसलाई मध्यनजर राख्दै बोट बिरुवाहरू रोपण गर्यो भनेदेखि राम्रो हुनेछ। र एउटा बिरुवा रोपिसकेपछि, 100 ग्रामको बिरुवा रोपिसकेपछि त्यो रोपेको बिरुवा बढ्दै जाँदाखेरि 1 किलो 500 ग्राम त्यसको ओजन हुँदाखेरि 1.23 ग्राम अक्सिजन वायुमण्डलमा फाल्छ, जसले हामी सेकेन्ड सेकेन्डमा सास फेर्न हामी पाइराखेका छौँ, जिउँदो हुन पाइराखेका छौँ।
मिनरल वाटर भनेको त धाराको पानी पो रहेछ।
त्यसै गरी हामीले दैनिक क्रियाकलाप गरेर वायुमा प्रदूषण गरिएको उडिरहेको कार्बन।
ज्ञान
कस्तो फिल बिस्कुट लिएर खाँदा कस्तो फिल भइरहेछ?
त्यो किन फुल्की खा त, एउटै मुखमा हाल्न।
ला बिस्कुट
ओ चुइयो के गरेर खाएको? ल हेर्न, ल
खाले।
अहिले भ्लग बनाइदिएर चाहिँदैन।